सपनामा मरेका मानिस देख्नुभएको छ? सपनामा मरेका मानिस देख्दा कस्तो संकेत गर्दछ त? दर्शकबिनहरू, तपाईलाई हाम्रो च्यानल एस्ट्रोलोजिकल ल्याबमा हार्दिक स्वागत छ। एस्ट्रोलोजिकल ल्याबलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एकदमै धेरै सेयर गर्नुहोला। आज तपाईहरू सामु सपनामा मरेका मानिसहरू देख्दा कस्तो संकेत गर्छ त भन्ने कुराको जानकारी लिएर उपस्थित भएको छु। अधिकांश मानिसहरूले राति सुतेको बेलामा सपनाहरू प्रायजसो देख्ने गर्छन् र धेरैजसो मानिसले सपनालाई बिर्सने गर्छन्। हामीले त्यस्ता सपना मात्रै सम्झिने गर्छौँ जसले भविष्यमा कुनै न कुनै संकेत देखाएको हुन्छ। हरेकले सुतेको समयमा सपना देखिरहेका हुन्छन् र ती सबै सपनाले कुनै न कुनै अर्थ भने बोकिरहेको हुन्छ। सपनाले भविष्यमा असल हुने अथवा खराब हुने शुभ अशुभ संकेतहरू गरिरहेको हामीले प्राप्त गर्न सक्छौँ। हिन्दू धर्म शास्त्र अनुसार सपनामा देखिने संकेतले भविष्यमा हुन सक्ने सम्भावनाहरूबारे प्रकट गराएको पाइन्छ। हामीले कल्पना गरेका चिज सपना होइनन्। हामीले दिनभरि जुन कुराहरू सोचेर बस्छौँ, अर्थात् हामीले कसैको बारेमा सोच्यौँ अथवा हामीले कुनै चलचित्र हेऱ्यौँ, त्यो चलचित्रमा कुनै एक्सिडेन्ट भएको अथवा घटनाहरू घटेको हामीले देखिरहेका छौँ र हाम्रो मस्तिष्कमा तिनै कुराहरू घुमिरहेको छ र बेलुका तिनै सपना देख्यौँ भनेदेखि यसलाई हामीले हाम्रो चेतनाको स्तरमा ल्याएर राख्न सक्छौँ, अर्थात् यो सपना नहुन पनि सक्छ। हामीले अझ भन्नुपर्दाखेरि नसोचेको तरिकाले कुनै कुराहरू देख्छौँ सपनामा भनेदेखि ती कुराले कुनै न कुनै प्रकारको संकेत भने गराएको हुन्छ। हामीले चाहेर मनमा कल्पिएर देखिएका सपना भने हामीलाई फल दिएका हुँदैनन्। ती कुराहरू हाम्रो अन्तर्मनमा बसेका हुन्छन्, त्यसैले हामीले सोचिरहेका हुन्छौँ। सपना त्यो हो जुन वास्तविक होइन, तर एक सोच हो जो हामी चाहन्छौँ कि भविष्यमा हामीलाई त्यस्तो चिज प्राप्त होस्। सपनामा देखिएका सबै चिज हाम्रो जीवनसँग जोडिएका हुन्छन्। सपनामा देखिने कुराहरू पुरा हुने अथवा नहुने वा भविष्यमा तपाईमाथि आइपर्ने खतरा र राम्रा कुराका पूर्व संकेत पनि हुन्छन्। दर्शकबिनहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यसै गरेर म तपाईहरूलाई सपनामा के के कुराहरू देख्दा कस्तो संकेत गर्छ त भन्ने कुराहरू पनि बताउन चाहन्छु। यसै सन्दर्भमा सपनामा मृत्यु भइसकेका मानिसहरू देख्नु भनेको यसले शुभ संकेत पनि बताएको हुन्छ भने अशुभ संकेत पनि बताएको हुन्छ। पितृहरू सपनामा आउनु र कुनै कुराहरू दिनु भनेको तपाईलाई तपाईको सन्ततिहरूबाट कुनै न कुनै प्रगतिहरू हुने कुराहरूको संकेत गर्दछ। यसैगरी सपनामा मृत्यु भइसकेका मानिससँग दोहोरो कुराकानी गर्नु स्वास्थ्यको लागि कुनै समस्याहरू देखा पर्न सक्छ। यसैगरी सपनामा कुनै मृत्यु भइसकेका व्यक्तिहरू अथवा आफ्ना पितृहरू देखिएका छन् र उनीहरू दुःखमा परिरहेका छन् भनेदेखि उनीहरू सन्तुष्ट छैनन् भन्ने कुराको संकेत पनि प्राप्त हुन सक्छ। मरेका मानिससँग कुराकानी गरेको सपना देख्नुभएको छ भनेदेखि उक्त व्यक्तिको कुनै इच्छा पूरा हुन बाँकी रहेको छ भन्ने कुराहरू पनि हामीले बुझ्न सक्छौँ। यसैगरी कोही मृत्यु भइसकेको व्यक्ति सपनामा आएको छ र हात समातेर तपाईलाई डोराएर लगिरहेको तपाईले देख्नु भएको छ भनेदेखि कुनै ठुलो विपत्तिहरू आइपर्न सक्ने अथवा कुनै पनि ठुलो विपत्तिको सामना गर्नुपर्ने कुराको संकेत गरिरहेको हुन्छ। सपनामा पितृहरू आएका छन् र कुनै कुराहरूको आशीर्वाद दिएका छन् अथवा एकोहोरो कुरा गरेर गइरहेका छन् भनेदेखि तपाईको लागि कुनै न कुनै अपुरा कार्यहरू पूरा हुने कुराको संकेत पनि गरिरहेको हुन्छ। तपाईको लागि कुनै न कुनै राम्रो कुराको संकेत पनि गरिरहेको हुन्छ। यदि पितृहरू सपनामा देख्नु भएको छ भनेदेखि आफ्नो कुललाई, पितृलाई अथवा इष्टदेवहरूलाई सम्झिनुभयो, यिनीहरूको आराधना गरेर मन्दिरहरूमा दर्शन गर्नुभयो, दान गर्नुभयो भनेदेखि तपाईको लागि छिट्टै कुनै न कुनै शुभ समाचारहरू प्राप्त हुन सक्छन् र तपाईको लागि कुनै न कुनै लाभहरू प्राप्त हुन सक्छ। दर्शकबिनहरू, यसैगरी म अन्य अन्य जानकारीहरू पनि लिएर उपस्थित हुनेछु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न, सेयर गर्न पनि नबिर्सिनुहोला।